सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। आज चाहिँ म मेरो भ्लग चाहिँ काठमाडौँदेखि वीरगञ्ज साथीको घरमा चाहिँ होली मनाउन जान गइरहेको छु है। अब हामी दुईजना गइरहेको छौँ, अरू अलि बिजी छ नि त, त्यही भएर हामी दुईजना राइडमा जाँदैछौँ। अब मोटो भ्लग चाहिँ त्यस्तै हो, अहिले सम्भव भएन, अब यत्रो लङ रुट छ, त्यो अब पार्ट पार्ट गरेर हाल्न पनि अलि मिलेन। त्यही भएर हामी चाहिँ पहिलाको जस्तै सिन जहाँ राम्रो आउँछ, जहाँ जहाँ नेचर भ्यू देखिन्छ होइन, त्यस्तै त्यस्तै पहिला जसरी नै गराउने छु भिडियो। अहिले चाहिँ म नुहाइधुवाइ गर्न लागिरहेको छु। नुहाइधुवाइ गरेर पहिला खाना खान्छु होइन, त्यसपछि नुहाइधुवाइ गर्छु, त्यसपछि ट्याक्क निस्किएर वीरगञ्ज। र हामी भेट हुनेछौँ बाटोमा। अहिले गाइज म चाहिँ अब रेडी भइसकेको छु है, कपडा पनि प्याक भइसकेको छ मेरो। म चाहिँ अब वीरगञ्जमा होली मनाएर चाहिँ त्यसपछि स्याङ्जा जाने प्लानिङ छ। अब मेरो साथी पनि रेडी भइसकेको छ, अभिनय ठाकुर।
रेडी
अब जुत्ता लगाउनु मात्र छ भाइ, कि अरू सब भइसक्यो। ल फेरि म बाटोमा भेट्ने नै छु होइन। कति भइसकेको छ यार, महाकाल थुप्रै भइसक्यो। 1:40, 1:40 भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है। अब हामी चाहिँ लगभग 2 बजीतिर यहाँबाट निस्किन्छौँ। साथीहरू पुतली सडकमा स्टार मल अगाडितिर चिया खाने ठाउँमा कुरेर बसेछौँ। त्यसपछि हामी अब हिँड्नेवाला छौँ गाइज। सो म चाहिँ रेडी भएर हिँडिसकेको छु होइन, ट्याक्क। अब चाहिँ यो स्टार मल अगाडि चिया खाने साइडमा छौँ। ए ठाकुर, ए हामी दुईजना लगाइरहेको छौँ है।
ए भाइ, म हेर्छौँ देखिए यार त्यो क्यामेरामा यार है।
एकदम ल। ए यता पछाडि नि को को छ। अब एकैचोटि बाटोमा गएर सिन निकाल्ने छु अहिलेको लागि।
जाने मन लागेन यार।
सो हामी चाहिँ यो पुतली सडकबाट हिँडेर यो सिंहदरबार मार्ग हुँदै, यो चाहिँ सिंहदरबारको मेन गेट भयो। त्यसपछि हामी सिंहदरबार चोक, त्यसपछि हामी हिँड्यौँ। अनि त्यसपछि हामी यो काठमाडौँ र ललितपुरको बोर्डर भनौँ न, त्यसको चाहिँ पुलसम्म पुगेका थियौँ। यो भयो त्यो काठमाडौँदेखि ललितपुरसम्मको बोर्डरको पुल। यो यतापट्टि चाहिँ ललितपुर भने पछाडि चाहिँ काठमाडौँ पर्छ, काठमाडौँ। अनि त्यसपछि हामी सिधै अगाडि हिँड्यौँ, हामी लाग्यौँ अगाडि। अनि त्यसपछि पुलचोकमा पुग्यौँ। पुलचोकमा चाहिँ एउटा बिहा साथी विवाह रहेछ। अनि हामी थोरै जाममा पनि गरेका थियौँ। त्यति बेला यसो थोरै भिडियो गराउन पाएँ। अनि त्यसपछि हामी लागेर सिधै एकान्त कुनाको चोकमा, त्यहाँ पेट्रोल पम्प पनि देख्न सक्नुहुन्छ। अनि यहाँबाट हामी सिधा तल झऱ्यौँ। ठ्याक्क हामी अनलकी लकी पनि भयौँ कि ठ्याक्क हामी पुगेको, ठ्याक्क जाम पनि निस्केको। अनि हामी त्यहाँबाट सिधा तल झऱ्यौँ। अनि त्यसपछि एकैचोटि हामी गोदावरी हुँदै गएको। हामी चाहिँ यो चाहिँ गोदावरी भयो। थोरै सिन चाहिँ राम्रो छ, तर मलाई एकदम राम्रो लाग्यो यो गोदावरी उस चाहिँ। अनि त्यसपछि हामी छम्पी देवी स्कुलमा पुग्यौँ। त्यहाँ एउटा मन्दिर पनि रहेछ। यो चाहिँ त्यो विद्यालय भयो। हामी त्यसपछि फेरि अगाडि गयौँ समयको अभावले गर्दाखेरि। त्यसपछि हामी अगाडि लाग्यौँ। थोरै अगाडि लागेपछि राम्रो सिन देखिएको थियो, त्यही भएर हामीले यहाँ थोरै भिडियो क्लिप गरेका थियौँ। र यो भिडियो चाहिँ एकदम त्यो टनेल चाहिँ रहेछ। अनि त्यसपछि हामी फेरि अगाडि बढ्न सुरु गऱ्यौँ र गर्दा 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 हामी चाहिँ तिनपाने भन्ज्याङमा आइपुग्यौँ।
हेर्नुहोस् गाइज, अब यस्तो डाँडा डाँडामा मकै छर्न यस्तो मल बोकेर चाहिँ तयारी गरेको छ। अब हाम्रो झन् हाम्रो यहाँसम्म हुँदा पनि चाहिँ केही वास्ता छैन, यस्तो डाँडामा गरेछ भने। यो हो नि यार मेहनत। अब जग्गा जमिन हुनेले अब त्यत्तिकै छोड्न लाग्यो क्यारे, बारी उस हुनेले। अब बारी उस नहुँदाखेरि यस्तो डाँडामा यस्तो खनेर जोतेर यस्तरी गराएर राखेछन्। ठिक छ, हाम्रो नेपाल यही हो हाम्रो नेपाल।
अनि त्यसपछि हामी छपेली नपुग्दै चाहिँ यो एउटा राम्रो सिन आएको थियो। बाटो पनि एकदम खतरनाक देखिएको थियो। हामीले यहाँ भिडियो गरायौँ।
सो यो चाहिँ बागमती गाउँपालिका 3 भट्टे डाँडा छपेली भन्ने ठाउँ रहेछ। ठाकुर पनि यहीँ छ। यहाँबाट चाहिँ हामी हेटौडा जान सकिन्छ। कहाँ खास कहाँ निस्किने, हामी चाहिँ यताबाट आएको। यहाँ बाइकमा केही समस्या देखेर ग्यारेजमा आएका छौँ। सफल थापा।
हामीले बाइक बनाएर सकेर अगाडि बढ्यौँ र यो आप्चोर भन्ने ठाउँमा पुग्यौँ। त्यसमा एउटा रेस्टुरेन्ट पनि रहेछ। अगाडि जाँदै गर्दा हामीले एउटा सिमेन्ट फ्याक्ट्री जस्तो देख्यौँ। हामी अगाडि बढ्यौँ।
यो ठाउँलाई चाहिँ चिउरी वन बगैँचा लेन डाँडा पनि भनिँदो रहेछ। यहाँ पछाडि साइडमा चाहिँ काम गरिरहनु भएको रहेछ। अनि हामी यसो अगाडि हेर्दा चाहिँ यो सिमेन्ट बालुवा सिमेन्ट घोल्ने चाहिँ गाडीहरू देख्यौँ। अनि त्यसपछि शङ्का लागेको थियो कि यो सिमेन्ट फ्याक्ट्री हो भनेर। तपाईँहरू कसैलाई थाहा भए के हो यो भनिदिन सक्नुहुन्छ। यहाँ अगाडि पनि टिप्पर पनि रहेछ, डोजरहरू सबै रहेछ। यहाँ बोर्डमा लेन डाँडा पनि देख्न सक्नुहुन्छ।
त्यसपछि अगाडि हिँड्दै गर्दा एउटा बाटोमा चाहिँ पूजा थियो। अनि त्यहाँ
यो चाहिँ हाम्रो यो शिखरकोट मकवानपुर। अझै हामी 61 किलोमिटर हिँड्नु छ हेटौडा पुग्नको लागि। यताबाट आएको हामी चाहिँ बाटो चाहिँ राम्रो छ, बिचबिचमा अलिकति उस छ। यो चाहिँ गोविन्दपुर, यो के श्री अनन्त विभूषित जगतगुरु बानामालाई मदर कवि राजनेश जिआई हेटौडा नगरपालिकामा रहेको। यो चाहिँ के मन्दिर रहेछ? श्रीमद् भागवत मन्दिर। यो चाहिँ हेटौडा 17 गोविन्दपुर मकवानपुर पर्छ है।
सो हामी घना जङ्गल, एकदम डरलाग्दो जङ्गल कटेर चाहिँ हामी जितपुर आइपुग्यौँ। अनि जितपुरमा आइपुगेपछि एकदम रमाइलो पनि लाग्यो, सरसफा पनि रहेछ। त्यसै हामी अगाडि बढ्यौँ। हामी वीरगन्जतिर
साथीको घरतिर। र यो चाहिँ बोर्डमा के के लेखेर रहेछ यो त्यसो देखाउनलाई खिच्यौँ र हामी पुग्यौँ फाइनली वीरगन्ज। र वीरगन्जको लेफ्ट साइड पछि लेफ्ट साइडबाट चाहिँ साथीको घर जाने रहेछ। अनि हामी लेफ्ट साइडतिर लाग्यो। अनि एकदम सरसफाइ पनि रहेछ वीरगन्ज। अनि अगाडि बढेपछि एउटा चोक आउँदो रहेछ। अनि चोकबाट फेरि हामी लेफ्ट साइड लाग्यौँ साथीको घरमा।
सो हेलो गाइज, म चाहिँ वीरगन्ज आइसकेको छु। यो पछाडि देख्न सक्नुहुन्छ म साथीको घरमा छु वीरगन्ज भन्ने ठाउँमा होइन। अब हिजो राति चाहिँ अब राति राति आइपुगेको थिएँ नि त, अब बिचबिचमा त भिडियो त गराइयो सर्ट भिडियो चाहिँ, तर धेरै गराउन पाएन कि हल्का, नत्र हल्का साँझ परिसकेको थियो। त्यही भएर अनि त्यही माथि हामी अब यस्तो जङ्गलको बाटो आइरहेछौँ नि त, हेटौडा यताबाट त सब जङ्गल हो क्या, डेन्जर जङ्गल छ, एकदम डरलाग्दो जङ्गल छ। फेरि म त दुईजना आएको डर लाग्यो क्या, ए त्यस्तो खालको जङ्गल ए। तर एकजना चाहिँ हिँड्दा चाहिँ अलि होसै पुऱ्याउनु होला, सकेसम्म त म नहिँड्नु भन्छु राति चाहिँ एक्लै। अब त्यस्तै अब कारणवश केही समस्या परे हुन्छ कसै कसैलाई, त्यति बेला चाहिँ एकदम पुरा पुरा सोचेर पुरा केयर भएर हिँडिदिनु होला। र म अर्को कुरा त के भन्न चाहन्छु भन्दा चाहिँ त्यो जङ्गलमा चाहिँ यस्तो सुनसान देखेँ नि, म गुगल म्यापमा हेरेको पुरा हरियो जङ्गललाई त्यो निलो उस गराएको थियो कि त्यो उस होला भनेर, त्यो डेन्जर भनेर देखाएको होला के हो तर थाहा भएन। तर त्यो एकदम सुनसानमा चाहिँ बिचमा चाहिँ एउटा पुलिस बिट अथवा आर्मी क्याम्प जे भए पनि हुनुपर्ने हो होइन। त्यहाँदेखि यसो दुर्घटना भए पनि क्या यताबाट पुलिस आउन र उताबाट पुलिस आउन उति नै टाइम लाग्छ। अब बिचमा के हुन्छ थाहा छैन फेरि। अब पर्सा राष्ट्रिय निकुञ्ज नजिकै हो, अब त्यहाँ बाघ भालु चितुवा हात्तीहरू त आउने सम्भावना क्षेत्र हो, आउँछ पनि। त्यही हो, बिचमा चाहिँ एउटा त्यो सुनसान भएको ठाउँमा चाहिँ अलि बिचतिर चाहिँ आर्मी अथवा पुलिसको ग्रुप धेरै राख्ने नि, बरु 10-20 वटा जति राख्ने सिक्योरसँग, यसो मान्छेहरूलाई नि अलि नजिक रहेछ हुन्छ नि, अलिकति एकदम सिक्योर फिल हुन्छ क्या। त्यही हो। अब त्यति अँधेरोको कारणले गर्दा त्यति राम्रोसँग भिडियो गराउन चाहिँ पाइनँ, त्यसको लागि म माफी चाहन्छु। र अझै पनि भिडियोहरू चाहिँ अझै अपग्रेड गरेर ल्याउने कोसिस गर्दैछु, मतलब अझै राम्रो गराउँदै ल्याउने कोसिस गर्दैछु, गर्छु। जति पनि साथ दिनुहुने साथीहरूलाई, महानुभावहरूलाई म हृदयदेखि नै धन्यवादका साथ म अर्को भिडियोमा भेटिनेछु। सफल थापा भ्लग।